राम राम। हिन्दूहरूकै भूमिमा बसेर हिन्दूहरूकै ट्याक्सबाट चलेका खर्चबाट कोटा लिएर हिन्दूहरूकै सार्वजनिक सम्पत्ति जलाउने, अझ हिन्दूहरूको देशमा बसेर भए पनि हिन्दूहरूकै देवी देवतालाई गाली गर्ने। यो देशमा जबसम्म हिन्दू विरुद्ध बोल्ने, हिन्दू धर्म, हिन्दू देवी देवतालाई गाली गर्नेलाई मृत्युदण्डको सजाय दिइन्न नि कानुनै पास गरेर, तबसम्म यो देशमा कहिले पनि सामाजिक सद्भाव भन्नुहोस् या धार्मिक सद्भाव कायम हुनै सक्दैन। कोही पनि कसैलाई भ्रमित नपार्नुहोस्। यो देश हिन्दू सनातनी भूमि हो। यो देशमा यदि कसैले हिन्दू देवी देवताहरूको अपमान गर्छन् भने उनले मृत्युदण्ड पाउने कानुन बनाउनै पर्छ। हो, यसैको लागि चाहिएको हिन्दू राष्ट्र नेपाल। र यही कारणले हरेक देश, यो हाम्रो देशका हरेक नेताहरूले हिन्दू राष्ट्र नेपालको विरोध गर्नुको मुख्य कारण यही हो, ताकि हिन्दू देवी देवतालाई गाली गरिराखोस् अरू धर्महरूले। यो अब सहन्न है। धार्मिक सद्भाव कायम गर्न, सामाजिक सद्भाव कायम गर्न जो घरिघरि चाहिँ हाम्रै सरकारले हामीलाई निर्देशन दिइरहेको हुन्छ नि, यो सामाजिक सद्भाव बङ्गलादेश, पाकिस्तान तथा अफगानिस्तान, इरान यिनीहरूको सरकारले किन गर्दैन? बेवकुफ बनाउने हिन्दू मात्रै हो। ए तिमीहरूले अझै किन नबुझेको हो? त्यहाँ फिलिस्तिनमा कुन हिन्दू छ र? किन त्यहाँ अशान्ति छ? बङ्गलादेशमा कुन कति पर्सेन्ट हिन्दू छ र? हिन्दूहरूले अशान्ति गरेको हो? पाकिस्तान अशान्त भएको हिन्दूहरूले गर्दा हो? नबुझेको हो कि बुझ पचाएको हो? यिनीहरू इजरायलमा लड्दैछन् यहुदीसँग, यिनीहरू नाइजेरियामा लड्दैछन् क्रिस्चियनसँग, यिनीहरू भारत, नेपाल, पाकिस्तान, बङ्गलादेशमा लड्दैछन् हिन्दूसँग। यिनीहरू लड्न कुन चाहिँ धर्मसँग छोडेको हो र? अझै नेपालीलाई बेवकुफ बनाउने, सँगै मिलेर बस अरे, सामाजिक सद्भाव कायम गरे अरे, मूर्ख बनाउने हिन्दूहरू मात्रै भेटेछन् यहाँ हाम्रो देशका नेताहरूलाई। अब सहन सकिन्न है। धार्मिक सद्भाव कायम गर्ने, कायम राख्ने ठेक्का हिन्दूले मात्रै लिएको हो र? अरूहरूको कुनै कर्तव्य छैन? हिन्दू भूमिमा, नेपाल जस्तो पवित्र भूमिमा बसेर उनीहरूले कोटा पाइरहेका छन्, त्यही ठुलो कुरो सामाजिक धार्मिक सद्भाव कायम गरेको होइन र हिन्दूहरूले? उल्टै हिन्दूहरूको देवी देवतालाई गाली गर्ने अनि उनीहरूको देवी देवतालाई केही भनिदिने बित्तिकै सार्वजनिक सम्पत्ति जलाउने। वीरगन्जमा हडताल गरेछन् अरे, प्रहरी वीर जलाछन् अरे। हो, म भन्छु यदि हिन्दूहरू अझै पनि सुतेर बस्छन् भने आज सार्वजनिक सम्पत्ति जलाछन्, भोलिको दिनमा यिनीहरू घरमा घुसेर जलाउनेछन्। यिनीहरूको प्रति त्यति नै शान्त हुन्थे भने भुटान जस्ता बुद्ध प्रेमी राष्ट्र, बुद्ध प्रेमी त्यहाँका जनताहरू यिनीहरूलाई हतियार उठाएर आफ्नो देशबाट भगाउनु पर्थेन र रोहिङ्ग्या आज दुनियाँका हरेक देशमा पुग्ने थिएन। यिनीहरूले त बुद्ध धर्म मान्ने, शान्तिका प्रतीकलाई मान्नेलाई पनि हतियार उठाउन बाध्य गराएको हुन्। अझ यिनीहरूले सँग चाहिँ शान्तिको कामना गर्ने, तपाईँ हामी आफै बेवकुफ हो, ठुलो बेवकुफ हो। बस्छन् भने आज सार्वजनिक सम्पत्ति जलाछन्, भोलिको दिनमा यिनीहरू घरमा घुसेर जलाउनेछन्। यिनीहरूलाई आन्दोलन गर्न दिनुहुन्न। ध्यान जाओस् मेरो कुरालाई। जय श्रीराम, जय सनातन धर्म। हिन्दू राष्ट्र नेपालको जय होस्, सनातन धर्मको जय होस्।